Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सहकारी ऐन विपरीत पर्वतका सहकारीहरूले लगानी गर्न थालेका छन्। सहकारी ऐनमा नै नभएको कल कर्जा र मिटर ब्याजमा सहकारीले लगानी गर्ने र ऋणीले पनि छिटो ऋण पाउने भएपछि नियम विपरीतको कारोबार सहकारीमा मौलाएको हो। कुस्मा नगरपालिका 6 की कल्पना विश्वकर्माले पर्वतका दुई सहकारी मार्फत लिएको कल कर्जा ऋणले अहिले उनलाई उठीबास बनाएको छ। कुस्मा 6 स्थित सदाबहार विश्वास कृषि सहकारी संस्था लिमिटेडबाट 20 लाख र ऋणी सदस्य रहेको कुस्मा 5 स्थित सीताराम कृषि सहकारी संस्थाबाट 10 लाख रुपैयाँ ऋण लिएकी विश्वकर्माले अहिले सहकारीले अवैध कारोबारबाट आफूलाई उठीबास लगाएको भन्दै गुनासो गरेकी छिन्। 2073 साल 6 महिना 18 गते सदरमुकाममा रहेको 2296 कित्ता नम्बरको घडेरी जग्गा धितो राखी लिएको 20 लाख रुपैयाँको सावा र ब्याज तिर्दै आएकी विश्वकर्मालाई सहकारीले ऋण तिर्न मानसिक दबाब दिँदै आयो। विश्वकर्माका अनुसार सहकारीबाट जग्गा धितो राखी 20 लाख ऋण लिँदा सही छाप लगाएको तमसुक र ऋण दिँदा पनि नच्यातिएका तमसुक सहित सहकारीलाई दिएको ब्ल्याङ्क चेकले अहिले उनलाई उठीबास लगाएको हो। यता 10 लाख ऋण उपलब्ध गराएको सीताराम सहकारीले पनि सोच्दै नसोचेको जालसाजपूर्ण कार्य गरेको ऋणी कल्पना विश्वकर्माको गुनासो छ। सीताराम कृषि सहकारी संस्थाले पनि संस्थामा सही छाप लगाएको दुईवटा तमसुकको दुरुपयोग गर्दै एउटा व्यक्ति र अर्को सहकारीका नाममा तमसुक बनाएर 11 लाख ऋण तिर्न मानसिक दबाब दिएको विश्वकर्माको भनाइ छ।
सहकारीमा 2296 किता नम्बरको जग्गा खरियाको जग्गा मैले राखेर सदाबार विश्वास कृषि सहकारीमा मैले कति निकालेको थिएँ भने 20,000 23,000 23 लाख रुपियाँ निकालेको थिएँ। 23 लाख निकाल्ने क्रममा अनि 73 6 महिना 18 गते मैले 23 लाख निकालेँ। 75 9 महिना 10 गते उहाँहरूले बेच्ने भनेर मलाई पटक पटक म बेच्ने ग्राहक खोज्दाखेरि उहाँहरूले पटक पटक लिलामी भएको जग्गा हो त्यहाँ नजानुस् भनेर मलाई मैले खोजेका ग्राहकहरूलाई त्यहाँ बिक्री गर्नै दिनु भएन। पछि उहाँहरूले 75 9 महिनामा उहाँहरूले आफै खोजेर आफै ग्राहक खोज्नुभयो, आफै बेच्नुभयो, आफै पैसा राख्नुभयो। अनि ठिकै छ, म अब ऋणबाट मुक्त हुन्छु भने ठिकै छ, मैले भाउताउ खोज्दिनँ। मैले 35 लाख दिँदा 40 लाख दिँदा पनि नदिएको घडेरी उहाँहरूले कतिमा बेच्नुभयो, कसरी बेच्नुभयो त्यो मलाई थाहा भएन। लिलाम भएको घडेरी भन्ने कुरा आयो, आएपछि मैले बेचेँ। मैले त्यो ऋण लिने बेलामा त्यो जग्गा राखेर ऋण लिने बेलामा मैले सदाबार सहकारीलाई मैले रित्तो चेक पनि दिएको छु, मैले रित्तो चेक पनि उहाँहरूलाई दिएको छु। र
ऋण लिँदा संस्थाको नियम भन्दै बजारी तमसुकका दुईवटा लिफामा सही छाप लगाएको र ऋण तिर्दा एउटै ऋण दुईवटा साउ बनेर आएपछि झनै पीडित बनेकी छु, विश्वकर्माले भनिन्। सीताराम कृषि सहकारी संस्थाबाट 10 लाख ऋण लिँदा ब्ल्याङ्क चेक समेत दिएकीले अहिले समस्या परेको पीडित विश्वकर्माको भनाइ छ। ऋण लिँदाका बखत दुवै सहकारीलाई ब्ल्याङ्क चेक दिएको र उता ब्ल्याङ्क चेकको आडमा फर्जी ऋण बनाइदिने भन्दै धम्की समेत आएको उनको गुनासो छ। सहकारीबाट लिएको ऋणको चर्को ब्याज र हर्जनाले सडकमा पुगेकी ऋणी कल्पना विश्वकर्माले अहिले सदाबहार विश्वास कृषि सहकारी संस्था लिमिटेडलाई 27 लाख र सीताराम कृषि सहकारी संस्थालाई 11 लाख बढी रकम तिर्नु परेको छ। सदाबहार विश्वास कृषि सहकारीको ऋण दिँदा धितो राखेको जग्गा सोही सहकारीले ग्राहक खोजी बिक्री गरिदिएको र सहकारीलाई तिर्नुपर्ने सबै रकम ग्राहकले तिरिदिँदा पनि ऋणीले नबुझाएको भन्दै मुद्दा मामिलामा लागेको विश्वकर्माको भनाइ छ।
माग्नुभएको हामीलाई चेक चाहिन्छ, चेक ल्याउनुहोस्, सिग्नेचर गरेर चेक ल्याउनुहोस्, अनि त्यसपछि ऋण स्वीकृति हुन्छ भन्नुभयो। अनि मैले चेक पनि उहाँहरूलाई दिएको छु र मैले उहाँहरूको तमसुकमा सही पनि गरेको छु र त्यसपछि खाली चेक पनि उहाँहरूले राख्नुभएको छ। र अहिले त्यही जग्गा बेचेर उहाँहरूले पैसा लिएर पनि दिएकै छैन भनेर त्यो तमसुकलाई आधार मानेर, नचेतिएको तमसुकलाई आधार मानेर अहिले मलाई मुद्दा पनि दिनुभएको छ। उहाँले पटक पटक धम्की पनि दिनुहुन्छ र यो त साँच्चै सहकारीले टाट पल्टाउने हिसाबबाट गरिएको खेल रहेछ। आज म जस्ता धेरै ठगिनु भएको छ। आज नेपालभरिका सहकारीहरूलाई बेजेती काम गर्ने र।
र सहकारीहरूको नाम बदनाम गर्ने आज हाम्रो यो सदाबार सहकारीबाट भएको छ। हुन त म आफै सेयर सदस्य छु, मेरो श्रीमान पनि सेयर सदस्य हुनुहुन्छ, यो सदाबार सहकारीको सेयर सदस्य हुनुहुन्छ, हाम्रो सेयर छ त्यहाँ। र मलाई सीताराम सहकारीले पनि मैले 10 लाख रुपियाँ मैले लिएको थिएँ। 10 लाख रुपियाँ ल्याउँदाखेरि उहाँहरूले मलाई एकदमै ब्याज हर्जना गरेर 10 लाखमा मलाई 8,88,888 रुपियाँ तिर्न पर्नेमा उहाँहरूले मलाई हर्जना ब्याज कलकर्जाको हर्जना ब्याज गरेर मलाई 11,31,500 रुपियाँ को फेरि तमसुक बनाउनु भयो। र मैले त सदाबार सीताराम सहकारीबाट ल्याएको थिएँ, मैले कुनै लक्ष्मी सापकोटाबाट त ल्याएको थिइनँ। तर मैले दुईवटा लिफामा उहाँहरूले दुईवटा तमसुक बनाउन पर्छ नानी भनेर भन्नुभयो र मैले दुईवटा तमसुकमा सही लगाएको थिएँ र मैले रित्तो चेक पनि दिएको छु। र उहाँहरूले मलाई अहिले त्यही आधार मानेर मलाई लक्ष्मीप्रसाद सापकोटासित लिनु दिनु केही पनि थिएन। उहाँ सीताराम सहकारीको अध्यक्ष हुनुहुन्थ्यो र अहिले उहाँले मुद्दा हाल्नुभएको छ, फेरि सहकारीले नै मुद्दा हाल्छु भनेर मलाई पटक पटक धम्की दिइराखेको छ। मैले एउटा ऋणको दुईवटा साउ, त्यहीमाथि मैले सीतारामलाई तिर्ने कि लक्ष्मीप्रसाद सापकोटालाई तिर्ने कि मैले कसलाई तिर्ने, म त धेरै मारमा परेँ। त्यही भएर मैले यहाँहरूको मिडियाबाट मार्फत
भनेपछि तपाईँले पैसा ऋण तिर्नुभयो, तर त्यो तमसुक र बेलेङ चेकले गर्दाखेरि फेरि तपाईँलाई मुद्दा पर्यो।
हजुर फेरि हजुर मैले केही दिएको छु, केही दिन नि बाँकी छ उहाँहरूलाई, मैले दिएको छु।
तर चाहिँ तपाईँको ऋण कट्टा भएन
त्यहाँ मेरो ऋणी कट्टा पनि भएन र मैले दिएको पनि कुनै आधार भएन। एउटा साउको एउटा तमसुक, एउटा ऋण दुईवटा साउ, दुईवटा तमसुक भयो।
भए।
मेरो बेलेन चेक पनि छ, सीताराम सहकारी यहाँ बेलेन चेक पनि छ, सदाबारमा पनि छ, मेरो बेलेन चेक छ।
उनीहरूले खिचेका छन्।
तर उहाँहरूले त्यो बेलेन चेकको त्यो दुईवटा तमसुकको फाइदा उठाउनु भयो सीताराम सहकारीले पनि। र
भनेपछि सहकारीको आडमा धन कमाउने खेल पो चलेको छ यहाँ।
एकदमै एकदमै हामी जस्ता अन्यायमा पर्नेहरूको एकदमै उहाँहरूले हामी जस्ता सिधाहरूलाई एकदमै अन्यायमा पार्नुभएको छ। यो त सरासर टाट पल्टाउने खेल हो। यसमा यहाँ सम्बन्धित निकायमा केही ध्यान जाओस् भन्न चाहन्छु मैले।
सहकारी मार्फत बनाइएको जालसाजपूर्ण ऋणले आक्रान्त बनेकी विश्वकर्माले सही छाप लगाएका तमसुकहरू पछि च्यातौला नष्ट गरौँला भन्दै आलटाल गरी अहिले तिनै तमसुक र ब्ल्याङ्क चेकको दुरुपयोग गरी सहकारी संस्थालाई नै बदनामी गर्ने कार्य सहित ऋणीलाई टाट पल्टाउने धन्दामा लागेको भन्दै उनले आँसु झारिन्। यता सीताराम कृषि सहकारी संस्थाका प्रबन्धक कमल तिवारीले आफ्नो सहकारीले ऋणीको उठीबास लाग्ने गरी कुनै पनि काम नगरेको बताएका छन्। उनले भने सहकारीको नियमअनुसार ऋण लागेका ऋणीसँग नियमअनुसार नै ऋण उठाउने गरेको सीताराम सहकारीका प्रबन्धक कमल तिवारीले बताए। आवश्यक अनुगमन र नियमन नहुँदा पछिल्ला वर्षमा पर्वतमा सहकारी पीडितको संख्या बढ्दै गएको छ। सरकारले लागू गराएको 16% ब्याजदर समेत यहाँका सहकारीहरूले लागू गराएका छैनन्। सहकारी सञ्चालकहरूले नै सहकारीको निगरानी आवश्यक भएको बताउँदै आएका छन्। पीडित कल्पना विश्वकर्मासँग चारापाटी टिभीले गरेको विशेष कुराकानी जस्ताको तस्तै हेर्नुहोस्।
आज सहकारीको अन्यायमा पिरलिनु भएको छ, कसरी?
म एकदमै हाम्रो परिवार, म लगायत हाम्रो परिवार एकदमै सहकारीले टाट पल्टाउने काम भइराखेको छ। र आज हामी श्रीमान श्रीमती के गर्ने, कहाँ जाने, के खाने जस्तो अवस्था ल्याइसकेको छ सहकारीले। र सहकारीले आज हामीलाई टाट पल्टाएर यो ऋण तिरेको ऋणलाई पनि होइन भन्ने बनाएर आज सहकारीले हाम्रो परिवारलाई एकदमै सडकको बास हुने बनाइसकेको छ।
त्यस्ता कुन सहकारी हुन् जसले तपाईँलाई सडकमा पुर्याए?
तिनी सहकारी हुन्, दुई सहकारी, जुन पर्वतका सीताराम सहकारी र सदाबार कृषि सहकारी। जुन सदाबार कृषि सहकारीमा म आफै हामी श्रीमान श्रीमती नै सेयर छौँ, किनकि आज हामी दुवैजना परिवारलाई जुन सदाबार कृषि सहकारीमा मैले 2296 किता नम्बरको, यहाँहरूलाई मैले किता नम्बर पनि भन्न चाहेँ, 2296 किता नम्बरको जग्गा राखेर मैले 20 लाख रुपियाँ 73 6 महिना 18 गते निकालेको थिएँ। त्यही जग्गा उहाँहरूलाई बेचेर उहाँहरू आफै मान्छे खोज्नुभयो, आफै बेच्नुभयो, आफै पैसा लिनुभयो र पनि लिएनौँ भनेर अहिले हामीमा पुरा रूपमा जालसाजी गर्नुभएको छ हामीमा। र हामी एकदमै अन्यायमा परेका छौँ। हाम्रो परिवारमा एकदमै धेरै घोर अन्यायमा हामी परेका छौँ। र हाम्रो आवाज सुनिदिने यहाँहरू मिडियाले नै एकदमै सकुशल आवाज सुनेर यहाँहरूले एकदमै सम्बन्धित निकायमा पुर्याउनु हुनेछ भन्ने एकदमै आशावादी छौँ हामी।
ओ सहकारीसँग ऋण लिनुभयो, कसरी लिनुभयो ती दुईवटा सहकारीसँग ऋण, र पछि कुनै सहकारीले तपाईँहरूलाई कसरी फसाउने काम गर्यो?
सहकारीबाट हामीलाई केही आवश्यक परेको थियो रकम र हामीले जग्गा राखेर लिने निर्णय गऱ्यौँ हामी दुईजना श्रीमान श्रीमतीले। र उहाँहरूले ठाडो रोक्का गर्नुभयो, मालपोतमा रोक्का पनि गर्नुभयो, उहाँहरू आफै गएर रोक्का गर्नुभयो र हामीले ऋण लियौँ। र उहाँहरू आफै 75 9 महिना 10 गते उहाँहरू आफै जग्गा खाने मान्छे खोज्नुभयो, आफै गएर फुकुवा गर्नुभयो, आफै त्यो पैसा आफूहरूले लिनुभयो र अहिले हामीलाई तिरेकै छैन, हुँदै होइन, भएकै छैन भनेर हामीलाई दुईवटा तमसुक बनाइयो। त्यसमा पनि हामी सेयर सदस्य भइकन दुईवटा तमसुक पनि बनाइयो। 20 लाखको एक थरी, 27 लाखको एक थरी तमसुक बनाइयो। फेरि ब्यालेन्स चेक पनि चाहिन्छ सेयर सदस्य भए पनि। हामी सेयर सदस्यले नदिएर अरूलाई नियम लागू कसरी गर्न सकिन्छ, सेयर सदस्यले नि ब्यालेन्स चेक दिनुपर्छ भनेर उहाँहरू भन्नुभयो। ठिक छ त नि, अब नियम त हामीबाटै बनाउने भएपछि ठिकै छ त नि भनेर हामी सोझो भएर उहाँहरूलाई ब्यालेन्स चेक पनि दियौँ मैले। उहाँहरूले पटक पटक हामीलाई करोडको सम्पत्ति हामीले जफत गर्ने हामीसँग सपुत प्रमाण छन् भनेर मलाई पटक पटक धम्की दिइराख्नु भएको छ अझै पनि उहाँहरूले। र यो कस्तो कानुन हो, कस्तो नियम हो कि हामीले उद्धार पाउने, हामीले न्याय पाउने, हामी कुन निकायमा गएर हामीले पाइन्छ भनेर हामी श्रीमान श्रीमतीले सल्लाह गरेर यहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ। धन्यवाद यहाँहरूलाई, एकदमै आभार व्यक्त गर्न चाहन्छु यहाँहरू आउनुभएकोमा।
होइन, तपाईँहरूले त्यो ऋण लिने बेला दुईवटा जो तमसुकमा छाप लगाउनु भयो, सही छाप लगाउनु भयो, किन त्यो जान्दा जान्दै पनि किन लगाउनु भयो त्यति बेला?
अब त्यहाँ सहकारीको नियमै यही हो भन्नुभयो उहाँहरूले। हामीले चाहिएर ल्यायौँ, जग्गा राखेर ल्यायौँ सदाबार सहकारीमा। सीताराम कृषि सहकारीमा मैले कलकर्जा लिएको थिएँ, कलकर्जा बापत उहाँहरूलाई पनि मैले ब्यालेन्स चेक दिएको छु। दुईवटा तमसुकमा मैले सिग्नेचर गरेको छु। गर्नुपर्छ, एकदमै गर्नुपर्छ, सहकारीको नियमै यो, यही हो नानी, यही हो छोरो भन्नुभयो त्यहाँ सहकारीको अध्यक्षले मलाई। छोरो भनेर बोलाउनुहुन्थ्यो, तर छोरोको अर्थ यस्तो फसाउने षड्यन्त्र रहेछ, मैले बुझिनँ होइन। उहाँले मलाई पटक पटक आएर घरमै आएर पनि यस्तो हो छोरो, उस्तो हो छोरो, तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर धेरै गर्नुहुन्थ्यो। अनि त्यहाँ बोलाइएर मलाई दुईवटा तमसुकमा सिग्नेचर लगाइयो। मसित ब्यालेन्स चेक पनि, ग्लोबल आइएमईको ब्यालेन्स चेक पनि लिनुभएको छ सीताराम सहकारीले होइन। अनि उहाँहरूले एउटा ऋण दुईवटा साउ हुनुभयो। मैले कसलाई तिर्ने, संस्थालाई तिर्ने कि व्यक्तिलाई तिर्ने होइन? लक्ष्मी प्रसाद सापकोटालाई तिर्ने कि सीताराम कृषि सहकारीलाई तिर्ने? मैले ऋण, म एउटा ऋण लिएको मान्छे हो, मलाई चाहियो ल्याएँ, मैले केही दिएको छु, केही दिन बाँकी छु त मैले भनेकै छु। उहाँहरूले तर दुईवटा ऋण लगाएको, बिहान पनि लगाएको बेलुका पनि लगाएको, समस्या परेर भन्नुभयो। साँच्चै होला त यो ऋण पक्का आउला त? उहाँहरूलाई मैले तिरेर उहाँहरूले लिनु होला त? मेरो एउटा बास छ, यही बासलाई पनि उहाँहरूले एकदमै टार्गेट बनाएर मलाई सिद्ध्याउने सडकको बास गराउने षड्यन्त्र गर्नुभएको छ यी दुईटा सहकारीले, सीताराम सहकारी, सदाबहार कृषि सहकारीले।
अब ऋण तिरे पनि भन्नुहुन्छ अनि सडकमा पुर्याउने काम पनि गर्यो भन्नुहुन्छ, यो कसरी?
अब त्यहाँ तमसुक चेतिन्छ। मैले जब जग्गा पास गरेर दिइसकेपछि उहाँहरूले चेक त्यो पहिलाका तमसुकहरू चेतिन्छ भन्नुभयो। मैले विश्वासको आधारमा, हाम्रो जातीय भाइ पनि त्यहाँ हुनुहुन्छ, मैले यो पनि भन्न चाहेँ, र उहाँहरूको विश्वासमा मैले चेतिन्छ भनेर बसेँ। आखिर चेतिएको रहन्छ। पछि पुस 10 गते पास भएको जग्गा अहिले असारमा मलाई टाट पल्टाउने काम भयो र यो भएको बाखलाई पनि रोक्का गर्ने काम भयो। र अनि
भनेपछि उहाँहरूले ती तमसुकको बलमा, ब्ल्याङ्क चेकको बलमा ऋण तिरेकै छैन, हामी जे पनि गर्न सक्छौँ, त्यो प्रकारले तपाईँलाई अहिले गोलमटोल पारिराखेका छन्।
एकदमै एकदमै अहिलेसम्म पनि मलाई एकदमै त्यही नै कुरा गरेर उहाँहरूले मलाई धम्काइराख्नु भएको छ। हामी करोडको सम्पत्ति तेरो बास उठाउनेसम्म 27 लाखको तमसुक छ, 20 लाखको तमसुक छ, ब्यालेन्स चेक छ, तँलाई बाससम्म उठाउने हाम्रो एकदमै प्रमाण छ, सपुत प्रमाण छ, हाम्रो करोडको सम्पत्ति जफत गर्ने प्रमाण छ हामीसँग भन्नुभएको छ उहाँहरूले। त्यसो भनिसकेपछि त्यसो भए मेरो 2296 किता नम्बरको जग्गा कहाँ गयो त?
त्यो जग्गा कहाँ थियो?
त्यो खरिया पहिलाको 1 नम्बर, अहिलेको 7 नम्बर, कुष्म नगरपालिका खरियाको 2296 जग्गा 19 हात मुहाडा छ, 32 33 33 हात चान्चुन पिछाड छ, चारपाटा मिलेको घडेरी छ।
यो बजार क्षेत्रभित्र थियो।
उहाँहरू यो पक्कै पनि यो कुनै पनि लेकको, यो कुनै पनि एकदमै घनघोर जङ्गलको जग्गा यो हुँदै होइन, यो नगरपालिकाको जग्गा हो। नगरपालिकाको जग्गाको मूल्य आउन पर्ने। उहाँहरू म आफैलाई, उहाँहरू मेरो श्रीमान घरमा नभएको बेला म आफैलाई घरमा आएर उहाँहरू शिव शर्मा पौडेल, ठाकुर बी पौडेल, अनि त्यसपछि जुन जग्गा खानी गणेश पौडेल आएर मलाई एकदमै घरबाट स्कुटरमा हालेर लगिएको पास गर्ने बेलामा पनि आज उहाँहरूले तैँले दिएकै होइनस्, यो पैसा तैँले लगिएस् भनेर मलाई एकदमै नभएको मलाई एकदमै जालसादी गर्नुभएछ। यो कुनै हालत पनि होइन, कुनै हालत पनि होइन, ल्याएको ऋण होइन भन्न कसैले पनि सक्दैन। मैले उहाँहरूलाई त्यसै मागेको पनि होइन, मेरो जग्गा धितो राखेर मैले ल्याएको थिएँ, जग्गा नै बेचेर उहाँहरूले लिनुभएको हो। यो कुनै पनि उहाँहरूलाई मैले तिर्न बुझाउन छँदै छैन। तर यो ठुलो एकदमै घोर निन्दा भएको छ, घोर जालसादी भएको छ, घोर अन्यायमा परेका छौँ हामी, घोर अपमान भएको छ हाम्रो। यो सम्बन्धित निकायले एकदमै ध्यान आकर्षण जाओस् भन्न चाहन्छु। म जस्ता दिदीबहिनी, म जस्ता व्यापारी कुनै पनि अन्यायमा कसैको सहकारीको जालजेलमा परेर अन्यायमा नपरोस् भन्न चाहन्छु।
अगाडि तपाईँले दुईवटा लिफामा सैसा गरेका दुईवटा लिफा अनि त्यो ब्ल्याङ्क चेकले गर्दाखेरि हामीलाई टाट पल्टाउने, सडकमा पुर्याउने काम गर्यो भन्नुभयो। तपाईँले त्यो ऋणको कारोबार मिलिसकेपछि यो चेक नष्ट गरौँ, ब्ल्याङ्क चेक फिर्ता गरौँ पनि त भन्नुभयो होला।
मैले भनेको हो, चेतिन्छ हौ भनेर भन्नुभएको उहाँ, चेतिन्छ, चेतिन्छ, त्यस्तो केही फरक पर्दैन भनेर भन्नुभएको उहाँहरूले।
तर चेक भनेपछि तपाईँलाई यी दुईवटा सहकारीले तपाईँ ऋणी उप जालसाज गरेकै हुन् त?
एकदमै एकदमै गरेको, यो 100मा 100, कति पनि कुनै त्यस्तो कुनै यहाँ कुनै बिन्दु नै छैन क्या।
जालसाजको एउटा कुरा भन्नुहोस् न, तपाईँ तमसुकमा सही छाप पनि गर्नुभएको छ, ब्ल्याङ्क चेक पनि दिनुभएको छ, त्यही आधारमा उनीहरूले तपाईँलाई तपाईँले उनीहरूसँग चाहिँ ऋण तिर्नु परेको अवस्था छ।
एकदमै
यहाँनिर कसरी जालसाजी गरे भन्ने अझ स्पष्ट पार्नुहोस् त।
जग्गा सहकारीकै नाममा भयो होइन, सदाबहार कृषि सहकारीको नाममा जग्गा भयो। जग्गा फुकुवा गर्नलाई त पक्कै पनि मैले मन लाएर त हुन्न होला नि त होइन, एउटा लेटर लिएर त पक्कै पनि मालपोतमा जानुपर्छ होला त्यो संस्था। कस्तो संस्था त नि, यति धोल्लो संस्था के त? किन यो संस्था राखेर केही फाइदा छ र? छैन नि त। यति धोल्लो संस्था किन त? जसले मन लायो, जसले फुकुवा गर्न मन लाग्यो त्यसले फुकुवा गर्न मिल्ने हो र संस्थाको काम? संस्थाको काम त संस्थाबाट संस्थाको छाप हानेर संस्थाको अध्यक्षको सहित, कोषाध्यक्षको सहित चिठीमा सिग्नेचर लाएर मालपोतमा चिठी गएपछि पो बल्ल फुकुवा हुन्छ त। के मैले रातारात उहाँहरूलाई झुक्काएर फुकुवा गरेको हो र? कुनै पनि जग्गा पास गर्दाखेरि पैसा नलिएसम्म कसरी पास भयो त नि? पैसा नलिएसम्म कसरी फुकुवा गर्यो त नि संस्थाले? पैसा लिएर पनि लिइन भनिसकेपछि त्यो जग्गाको पैसा कहाँ गयो, त्यो जग्गा कहाँ गयो, न मेरो नाममा छ, न मसँग, न मैले पैसा बुझेको छु भनेपछि यो पक्का जालसादी होइन र? यो त एकदमै जालसादी हो नि। यो यहाँहरूलाई पनि अवगत छ, यहाँहरूले पनि सुन्नुभएको छ होइन। धेरै राष्ट्रिय स्थानीय मिडियाहरूले पनि समाचार दिइराख्नु भएको छ, फुकिराख्नु भएको छ। एकदमै म अन्यायमा परेको छु। यो पक्का पनि लिएको पैसा पनि लिएन भन्ने यो एकदमै जालसादी यो हुन्न र? यो पक्कै पनि त जालसादी हो नि।
भनेपछि सहकारीको अनुगमन गर्ने निकायले पनि त छानबिन गरेको छैन। तपाईँले म अन्यायमा परेँ भनिराख्नु भएको छ।
एकदमै म नगरपालिकामा पनि चिठी लिएर गएँ, मैले जीविसम्म पनि एउटा चिठी दिएको छु। नगरपालिकामा पनि म चिठी लिएर गएको थिएँ, मैले निवेदन सानो रिक्वेस्ट गरेर गएको थिएँ, किनकि म जस्ता अन्यायमा नपरुन् भन्नका लागि मैले आवाज उठाएको हो। र नगरपालिकामा पनि मेरो निवेदन लिएको छैन होइन, लिएको छैन। भोलि गरौँला भनेर उहाँहरूले भन्नुभयो, लिएको छैन। तर मैले जीविसम्म पनि लिएको छु, दिएको छु, जीविसले पनि लिइसकेको छ। र सम्बन्धित निकायले पनि, सम्बन्धित निकायको पनि ध्यान जाओस् भन्न चाहन्छु। जो जहाँ जसरी हुनुहुन्छ उहाँहरूले यो समाचार मार्फत र यो आवाज मार्फत यहाँहरूले सुन्नुहुनेछ। र
आज तपाईँ नगरपालिकामा त्यो निवेदन लिएर जाँदाखेरि नगरपालिकाले के भन्यो तपाईँले?
नगरपालिकाले हाम्रो माताहटमा छ भने हामी लिन्छौँ, नभएदेखि राष्ट्रिय स्तरको राष्ट्रियले हेर्ने रहेछ भने त्यो नै बुझौँला हामीले, आज जानुहोस् भनेर पठायो। नगर
निवेदन लिएन तर दर्ता गरेन, जानुस् भन्यो।
दर्ता गरेन। अहिले हामीले हेर्न मिल्ने हो कि होइन, हाम्रो नगरपालिकाको माताहतभित्र छ कि छैन त्यो हामीले बुझ्छौँ अनि तपाईँको निवेदन लिन्छौँ। तपाईँ एकदमै निन्दामा पर्नुभयो रहेछ, मैले बुझेँ भनेर भन्नुभएको थियो उहाँहरूले नि।
उहाँ भन्नाले
नराम्रो त भन्नु भएन उहाँले नि, त्यस्तो भन्नुभएको थियो।
उपमेयरले भन्नुभयो।
हजुर, उपमेयरले त्यो भन्नुभएको थियो।
यतिका धेरै कुराकानी गरिसकेपछि यहाँलाई अन्त्यतिर फेरि।
फेरि केही भन्नु छ कि?
केही छैन, म छनलाई त केही छैन, म अन्यायमा परेको छु एकदमै होइन। कुनै पनि तिरिसकेको ऋण एउटा साउ दुईटा ऋण, एउटा ऋण दुईटा साउ कसैको पनि नहोस्। यो एकदमै माथिबाट नेपाल सरकारले हेरोस् होइन, नेपाल सरकारले यहाँको नगरपालिकाले हेरेर एकदमै यो अन्यायमा परेको कुरालाई एकदमै जागरुक रूपमा गएर यहाँहरूले एकदमै न्याय दिनुहुनेछ भन्ने मलाई एकदमै ढुक्क छ।
धन्यवाद।
सदाबार विश्वास कृषि सहकारीले जग्गा पनि बेच्यो, पैसा पनि लियो। न अहिले मसँग जग्गा छ, न मैले अहिले न त्यो पैसा मैले समातेको छु, न जग्गा न पैसा, न म ऋण मुक्त भएको छु होइन। म ऋणै नतिरेको भएको छु। उहाँहरूले मलाई ठग भन्दै हिँड्नुभएको छ बजार बजारमा, उहाँहरूले ठग यस्तो ढाँट छल भन्दै हिँड्नुभएको छ। म ठग होइन, एकदमै म बिन्ती गर्छु, उहाँहरूले जग्गा कहाँ लानुभयो, पैसा कहाँ गयो, कि मेरो साथमा पैसा हुनु पर्यो। आज मेरो न ऋण तिरिएको छ, मैले जतिको तति तिर्न छ, एक रुपियाँ दिइनँ भनेर भन्नुभएको छ उहाँहरूले। र म एकदमै अन्यायमा परेको छु। र सीताराम कृषि सहकारीले पनि एउटा ऋण दुईटा साउ हुनुभयो। मैले अघि नै यहाँहरूलाई भने, मैले संस्थालाई तिर्ने कि व्यक्तिलाई तिर्ने होइन, त्यो ऋण मैले संस्थालाई तिर्ने कि व्यक्तिलाई तिर्ने, मैले ल्याएको संस्थाको ऋण हो, मैले संस्थालाई दिँदै आएको नै छु। मसँग उहाँ संस्थामा बुझाइराखेका मसित त्यो प्रमाण पनि छन्, मैले मेरो खातामा जम्मा गरेको पनि छु। मैले नपुगेको तिर्दै जान्छु पनि उहाँहरूलाई मैले रिक्वेस्ट गरेको थिएँ। तर अहिले एउटा ऋण दुईटा साउहरू भए। म एकदमै निन्दामा परेको छु, एकदमै अन्यायमा परेको छु र सम्बन्धित निकायले एकदमै मन लगाएर भित्रैबाट यो अन्यायमा परेकाहरूलाई एकदमै मलाई न्याय दिलाउनु हुनेछ, नेपाल सरकारले हेर्नेछ भन्ने मलाई एकदमै ढुक्क छ।
यो कति वर्षको अन्तरालमा तपाईँलाई टाट पल्टायो सहकारीले?
यो 2 वर्षकै अन्तरालमा हो, 2 वर्षकै अन्तरालमा। म 73 6 महिना 18 गते मैले सदाबार विश्वास कृषि सहकारीबाट मैले जग्गा राखेर 20 लाख रुपियाँ ल्याएको थिएँ होइन। अनि 20 लाख रुपियाँमा मैले केही दिँदै गर्दा गर्दै पनि फेरि हरजना के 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 गर्दा गर्दै मलाई मिटिङ भनेर बोलाइएर मलाई 27 लाखको तमसुक गराइएको थियो। त्यो पनि ठिकै नै छ भनेको थिएँ। तर आज मलाई एकदमै जग्गा पनि लिनुभयो, न मेरो साथमा जग्गा छ, न मेरो साथमा पैसा छ, न म मेरो इज्जत राखिदिनु भएको छ उहाँहरूले, न ठग भन्दै हिँड्नुभएको छ। तर उहाँहरूले ठग भनेर म ठग हुँदिनँ। तर मेरो जग्गा कहाँ गयो, एकदमै सम्बन्धित निकायले एकदमै ध्यानसँग लिएर मलाई न्याय दिलाओस्, यही नै छ मेरो इच्छा। अनुरोध गर्दछु सम्बन्धित निकायलाई।